कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा आन्यंगासियो। आजको भिडियोमा हामीले च्याप्टर 55 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खाम भनेको हलुवाबित, खाम्जा भनेको आलु, अनि खरमुल छुदा भनेको मल हाल्नु, अनि खमुनसेक भनेको कालो रङ, अनि खेङ्गुन्गी भनेको कृषिमा प्रयोग हुने हाते ट्र्याक्टर। खाम भनेको हलुवाबित, खाम्जा भनेको आलु, अनि खरमुल छुदा मल हाल्नु, खमुनसेक भनेको कालो रङ, खेङ्गुन्गी भनेको कृषिमा प्रयोग हुने हाते ट्र्याक्टर। खोगुमा भनेको सकरखण्ड, अनि खोरानी भनेको जङ्गली मृग, खोछु भनेको खुर्सानी, अनि खोङ खेङ्गी भनेको गैँती पिक, अनि ख्वासु छेबे भनेको फलफुलको रुखको खेती। खोगुमा सकरखण्ड, अनि खोरानी भनेको चाहिँ जङ्गली मृग, खोचु भनेको खुर्सानी, खोङ खोङ्गी भनेको चाहिँ गैँती पिक, अनि ख्वासु छेबे भनेको फलफुलको रुखको खेती भन्ने अर्थ दिँदो रहेछ। यस्तै ख्वासुवन भनेको बगैँचा, अनि खिउल भनेको सन्तरा, अनि नारुदा भनेको ओसार पसार गर्नु, अनि नामुत खाजी भनेको डाली रुखको हाँगा, नाथ भनेको हँसिया, नमजुदा भनेको लड्नु। ख्वासुवन भनेको बगैँचा, खिउल भनेको सन्तरा, अनि नारुदा भनेको ओसार पसार गर्नु, अनि नामुत खाजी भनेको डाली रुखको हाँगा, नाथ भनेको हँसिया। नमजिदा भनेको लड्नु, नमजिदा भनेको लड्नु, नोदोङ रेक भनेको श्रमिक शक्ति, अनि नोनगुवा फात भनेको धान खेत बारी, अनि नोग्याङुल पुरिदा भनेको कीटनाशक छर्नु, अनि नोङजाङ मूल भनेको बाली खेती, अनि थौक छुमक फात्ता भनेको थप ध्यान आकर्षित गर्नु, नम्जिदा भनेको लड्नु, अनि नोदोङ रेक भनेको श्रम शक्ति, अनि नुनगुवा फात भनेको धान खेत बारी, अनि नुङयागुल पुरिदा भनेको कीटनाशक छर्कनु, अनि नुङजाङ मूल भनेको चाहिँ बाली खेती। थौन छुमुक फात्ता भनेको थप ध्यान आकर्षित गर्नु, अनि था मक्ता भनेको टिपेर खानु, थादा भनेको टिप्नु, मासुको रुल सुदा भनेको मास्क लगाउनु, फोनेगिरुल हादा भनेको धानको बिरुवा रोप्नु। थौक छुमक फात्ता भनेको थप ध्यान आकर्षित गर्नु, था मक्ता टिपेर खानु, थादा भनेको टिप्नु, मासुको रुल सुदा भनेको मास्क लगाउनु, अनि मोनेगिरुल हादा भनेको धानको बिरुवा रोप्नु। मौदा भनेको जम्मा गर्नु, अनि मोजुङुल सिम्ता बिरुवा रोप्नु, मोफान भनेको बिउ रोप्ने माटो, अनि फाजिल भनेको तुलसी, फे भनेको नासपाती। मौदा भनेको जम्मा गर्नु, मोजुङुल सिम्ता भनेको बिरुवा रोप्नु, अनि मोमान भनेको चाहिँ मोफान भनेको बिउ रोप्ने माटो, अनि फाजिल भनेको तुलसी, फे भनेको नासपाती। फेचु भनेको चिनिया बन्दा, बन्दाकोपी, अनि फेरुल पेदा भनेको धान काट्नु, फेनादा भनेको परिवर्तन गर्नु, अनि फोगुवा फाल्जन भनेको वितरण र विकास। फेचु भनेको चिनिया साग बन्दाकोपी, अनि फेरुल फेदा धान काट्नु, फेनवादा परिवर्तन गर्नु, अनि फोगुवा फाल्जन भनेको वितरण र विकास, अनि फोक्सुवा भनेको आरु, फोक्सुङ आ भनेको चाहिँ फोक्सुङ आ भनेको आरु। फोङ्जी भनेको झोला, फोङ्जी भनेको झोला, अनि फोङ्जीरुल सिउदा सुइदा भनेको झोला लगाउनु, अनि फुक्ता भनेको चाहिँ रातो हुनु, अनि फुल्लु फेरी भनेको चाहिँ ब्लुबेरी, अनि फिनेल हाउसु भनेको प्लास्टिक घर ग्रिन हाउस। फुङ्जी भनेको झोला, अनि फुङ्जीरुल सुयदा भनेको चाहिँ झोला लगाउनु, फुक्ता भनेको रातो हुनु, अनि फुल्लुबेरी भनेको ब्लुबेरी, फिनल हाउसु भनेको प्लास्टिक घर ग्रिन हाउस, अनि फिर्यो भनेको मल, अनि फिक्ते इन्थ भनेको बिग डाटा, अनि पोप्ता भनेको निकाल्नु झिक्नु, सादारी भनेको भर्याङ, अनि सालचाक भनेको चाहिँ हल्का बिस्तारै सुटुक्क, फिरो भनेको मल, अनि फिक्ते इथ भनेको बिग डाटा, पोप्ता भनेको निकाल्नु झिक्नु, अनि सादारी मिन्स भर्याङ, अनि सालचाक भनेको हल्का बिस्तारै सुटुक्क। साप भनेको बेल्चा, साप भनेको बेल्चा अनि साङजाई थामथा भनेको बाकसमा राख्नु अनि साङजु भनेको सलादमा खाइने साग अनि सङजाङ छोगन भनेको वृद्धि शर्त अनि सङजाङ रुल भनेको वृद्धि दर। साप भनेको बेल्जा अनि साङजाई थामथा भनेको बाकसमा राख्नु अनि साङजु भनेको चाहिँ सलादमा खाइने साग अनि सङजाङ छोगन भनेको वृद्धि शर्त अनि सङजाङ रुल भनेको वृद्धि दर भन्ने अर्थ दिँदो रहेछ। सङजाङ हादा भनेको वृद्धि हुनु, हुर्कनु अनि सेन्सर वा नेटवर्क भनेको सेन्सर र नेटवर्क अनि सोन्सागुक भनेको चाहिँ औँलाको छाप, हातको छाप अनि सोन्जाकुगी नाम्दा भनेको हातको छाप छोड्नु अनि सुमातु फार्म भनेको स्मार्ट फार्म अनि सङजाङ हादा भनेको चाहिँ वृद्धि हुनु, हुर्कनु अनि सेन्सर वा नेटवर्क भनेको सेन्सर र नेटवर्क अनि सोन्साकुक भनेको औँलाको छाप, हातको छाप अनि सोन्साकुगी नाम्दा भनेको चाहिँ हातको छाप छोप्नु अनि सुमातु फार्म भनेको चाहिँ स्मार्ट फार्म भन्ने अर्थ दिँदो रहेछ। शिशु थेम भनेको प्रणाली अनि सिरनादा भनेको साकार गर्नु, व्यावहारिक बनाउनु अनि सामछेसु भनेको सागसब्जी अनि सिउदा भनेको लगाउनु, ढाक्नु अनि सियासुल पुरिदा भनेको बिउ छर्नु। शिशुथेम भनेको सिस्टम प्रणाली अनि सिरनादा भनेको साकार गर्नु, व्यावहारिक बनाउनु अनि सामछेसो भनेको सागसब्जी अनि सेउदा भनेको लगाउनु, ढाक्नु अनि सियासुल पुरिदा भनेको बिउ छर्नु। अङमाङ इदा भनेको अव्यवस्था अथवा लथालिङ्ग हुनु अनि एनफ्यङ्ग्युन भनेको वार्षिक औसत अनि एल्मेवा इप सागुई भनेको फल र पात अनि एफुरु सालचाक थोल्लिँदा भनेको छेउतिर हल्का घुमाउनु, ओइ भनेको काँक्रो, ओइ भनेको काँक्रो। अङमाङ्गिदा अस्तव्यस्त लथालिङ्ग हुनु अनि एनफ्यङ्ग्युन भनेको वार्षिक औसत अनि एल्मेवा इप साकुई भनेको फल र पात अनि एफुरु सालचाक थोल्लिँदा भनेको छेउतिर हल्का घुमाउनु अनि ओइ भनेको काँक्रो। उन्यङ थोइदा भनेको सञ्चालन हुनु अनि उन्थारी माङ्गुल सल्छी हादा भनेको चाहिँ सल्छी हादा छिदा भनेको बारजाली स्थापना गर्नु, उइदा इक्ता भनेको पाक्नु अनि इन्गुङ छिनुङ भनेको कृत्रिम बुद्धिमत्ता अनि इन्सखादा भनेको पहिचान गर्नु, सम्झनु, उन्यङ थोइदा भनेको सञ्चालन हुनु अनि ओल्थारी माङ्गुल सल्छी आधा छित्ता भनेको बार जाली स्थापना गर्नु अनि एकता भनेको पाक्नु, इन्खुङ छिनुङ भनेको कृत्रिम बुद्धिमत्ता अनि इन्सी खादा भनेको पहिचान गर्नु, सम्झनु, इन्सी खादा भनेको पहिचान गर्नु, सम्झनु। इप साखुई भनेको पात अनि छाउन भनेको स्रोत अनि छागब छुङ खुम्जी भनेको कामको समयमा निषेधित अनि छाप्छो भनेको झारपाती अनि छाप्चोरुल छेगा आधा भनेको झार हटाउनु। इप साखुई भनेको पात अनि छाउन भनेको स्रोत, छागब छुङ खुम्जी भनेको कामको समयमा निषेधित, छाप्छो भनेको झारपात, छाप्छोरुल छेगा आधा भनेको झार हटाउनु। छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु अनि छन्जाक अघिल्लो बाली अनि छल काम हादा भनेको चाहिँ कम गर्नु, बचत गर्नु अनि छम्म खादा भनेको जोड्नु, कलमी बाली गर्नु अनि छङ्बो थोङसान खिसुल भनेको सूचना र सञ्चार प्रविधि भन्ने अर्थ दिँदो रहेछ। छाङ्गाबुल किदा पन्जा लगाउनु, छन्जाक भनेको अघिल्लो बाली अनि छल खामादा भनेको कम गर्नु, बचत गर्नु अनि छम्म खादा भनेको जोड्नु, कलमी बाली गर्नु अनि छङ्बो थोङसिन खिसुल भनेको चाहिँ सूचना र सञ्चार प्रविधि। छङ छेगुरो भनेको नीति अनुसार अनि छेगा आधा हटाउनु अनि छेगुल फनेसयो भनेको झन्डै मरेको, छिचुदै भनेको खम्बा थाम्ने डन्डा अनि छामोइ भनेको कोरियाली खरबुजा अनि छङघ्याङछे भनेको चाहिँ चिनिया साग अनि छङछेङउरो भनेको नीति अनुसार छेगा आधा हटाउनु अनि छोगुल पनेसयो भनेको झन्डै मरेको अनि छेजुदै भनेको खम्बा थाम्ने डन्डा अनि छामोइ भनेको कोरियाली खरबुजा। छङक्याङछे भनेको चिनिया साग अनि छोरोक्सेक हरियो रङ अनि छोइजख्वा हादा भनेको चाहिँ सर्वोत्तम बनाउनु, अनुकूल बनाउनु। अनि छिनमाङकिङ भनेको वातावरण मैत्री, खेदा भनेको खन्नु, खेदा भनेको खन्नु। अनि छङ्ग्याङसी भनेको चिनिया साग, अनि छोरोक्से हरियो साग, अनि छोइजवा हादा भनेको सर्वोत्तम बनाउनु, अनुकूल बनाउनु। अनि छिनवाङगिङ भनेको वातावरण मैत्री, खेदा भनेको खन्नु, खेदा भनेको खन्नु। अनि खेइबुल थाई भनेको चाहिँ तार वा केबल बाँध्ने टाई। अनि थुरेक्थ भनेको ट्र्याक्टर, थुरेगे सित्ता भनेको ट्रकमा चढाउनु, लोड गर्नु। अनि थुन थुनादा भनेको बलियो हुनु, फाइदा भनेको जमिन खनेको हुनु। अनि केबल थाई भनेको तार वा केबल बाँध्ने टाई, थुरेक्थ भनेको ट्र्याक्टर, अनि थुरेगे सित्ता भनेको ट्रकमा चढाउनु, लोड गर्नु। अनि थुनथुनादा बलियो बनाउनु, अनि फाइदा भनेको जमिन खनेको हुनु। फिजुङ साङ्जा भनेको बिरुवा राख्ने ट्रे अथवा बिउ रोप्ने डब्बा। अनि फाजुङ साङ्जा युग्मो साङ्जा भनेको बिउको बाकस, फोदो भनेको अङ्गुर, अनि फुमजिल भनेको गुणस्तर, अनि हेबुरु भनेको जडीबुटीहरू, हेबुरु भनेको जडीबुटीहरू। फाजोङ साङ्जा बिरुवा राख्ने ट्रे, बिउ रोप्ने डब्बा। अनि फाजोङ साङ्जा अनि युग्मो साङ्जा भनेको बिउको बाकस, अनि फोदो भनेको अङ्गुर, अनि मुलजिल भनेको गुणस्तर, अनि हेबुरु भनेको जडीबुटीहरू, हेबुरु भनेको जडीबुटीहरू अनि भन्ने अर्थ दिँदो रहेछ। होमी मिन्स कुटो, अनि होबाक भनेको फर्सी, अनि होसोरो मुरुल थेदा भनेको पाइपले पानी दिनु, वाक्थे थोइदा भनेको फैलाउनु, विस्तार गर्नुहोस्। अनि यौल जगुरो भनेको प्रभावकारी तरिकामा अथवा प्रभावकारी रूपले। होइमी भनेको चाहिँ होमी भनेको कुटो, होबाक भनेको फर्सी, अनि होसुरो मुरुल थेदा भनेको पाइपले पानी दिनु, अनि ह्वाक्थे थोइदा भनेको फैलाउनु, विस्तार गर्नुहोस्। अनि येउल जगुरो भनेको चाहिँ प्रभावकारी तरिकामा भन्ने अर्थ दिँदो रहेछ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 56 का सम्पूर्ण मिनिङ लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।